स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु, एकदमै सकुशल होइन। पानी परेर यता चिसो भएर हैरान पो छ त हो। अहिले त पानी पनि परेको छैन खासै। अनि अब हिजो चाहिँ घुमियो फिरियो टक्क भेनाहरूसँग होइन, भेना दिदीसँग। अब आज चाहिँ भेनालाई पुऱ्याउनु जानुपर्ने छ उता एयरपोर्ट साइडतिर। भेना अब जाँदै हुनुहुन्छ आउट अफ कन्ट्री। यस्तै छ अब यताको हालत होइन। आज चाहिँ अब भेनालाई पुऱ्याउने कार्यक्रम छ। अब के हुन्छ कसो हुन्छ अब उतै गएर देखाउनु पर्ने हुन्छ हजुरहरूलाई होइन। सो अब कोही नयाँ हुनुहुन्छ भने सो लाइक सब्सक्राइब गर्नुहोला र हेरेर मनोरञ्जन गर्नुहोला भन्दै अब आजको भ्लग स्टार्ट गरेँ है। अब के भन्छ अरे, उतै अब एयरपोर्टमा गएर भेटौँला। भेनाहरू चाहिँ उतै बसरबाट त्यही होटल उतै रुमबाट होइन सिधै एयरपोर्टतिर जानुहुन्छ। म पनि अब यताबाट लाग्छु। 12 बजीतिर पुग्ने भन्दै हुनुहुन्थ्यो। अब लगभग अहिले चाहिँ कति 8:30 त्यस्तै कति भइसक्यो। अहिले 9 बजीतिर, 9-10 बजीतिर हिँड्छु म पनि, किनकि अलिकति बाटोतिर पनि काम छ होइन। त्यही भएर अब एकैचोटि एयरपोर्टमा भेटौँला। लुगा सुगा लगाएको छैन, सिधै लुगा लगाएर सिधै एयरपोर्टमा भेटौँला होइन। अब भेनाहरू अगाडि पुग्नुहुन्छ म पुग्छु थाहा छैन, जो पुग्यो भने एकछिन सोधिआउँछु हजुरहरूलाई। देख्न सक्नुहुन्छ दिदीले मलाई देख्नु पनि भएको छैन होइन। त्यही खै त भेना, Where is भेना? भिडियो हो? अँ भिडियो हो। रुन लाग्नु भएको छ? त्यसै रो छैन रे आज। खै कहाँ जानुभयो? पैसा साट्न? ए ऊ त्यहाँ हुनुहुन्छ। त्यहाँ फोटो सोटो खिच्ने होइन?
फोटो अहिले आएपछि खिचाउनु।
ए अँ ल सेफ जर्नी दिदी, सेफ जर्नी दिदी भनेको के, सेफ फ्लाइट भनेको राम्रोसँग जानु होला भनेको हजुरलाई। हत्तेरिका।
कहाँ हुनुहुन्थ्यो?
म यहाँ तल। अँ न यता तल गेटतिर उतातिर।
यो गेटबाट छिरेको?
के भयो ट्याक्सीमा आउनुभयो होला होइन? यो त्यत्तिकै राखे नि हुन्छ, आफूसँग उतानिर लगेर उतानिर राख्ने। अब ए अरू आज फ्लाइट भएकोहरू पनि आउनु। के छ? अब भेना पनि हेर्दा विदेश गइसक्ने हुनुभयो यार। म र पुराको पुरै सबजनालाई कहिले कसलाई पुऱ्याउने कहिले कसलाई पुऱ्याउने। हजुर अस्ति अङ्कललाई पुऱ्याएँ, अनि पर उसलाई पुऱ्याएँ के अरे, अनि आज भेनालाई हजुर भेनाहरूलाई होला पालै पुगेछ। बिचरा रुन लाग्नु भएको छ बिचरा दिदी, के थाहा। अहिले अब हामी एकछिनपछि फोटो सोटो खिच्नुपर्ने हुन्छ, छाता साता लाउनु पर्ने हुन्छ, त्यति बेला भेटौँला गाइस। अब फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो। अब दिदी रुनुहुन्छ होला सायद। रुजिन्छ त एकछिन त के भएर फोटो खिच्ने कार्यक्रम चल्छ है साथीहरू। यता बिदाई पनि गर्नु पऱ्यो, अहिले फेरि हतार हतार जानु पऱ्यो भने के कामै हुँदैन यही। ल।
उहाँलाई देऊ न एकजनालाई
ल जानु भेना।
भान्जीले समात्छ मोबाइल। आइफोन।
यो निकाल्ने है, त्यो नाम चाहिँ निकाल्नुपर्छ।
मेरो त आफ्नो फोटो आउँछ।
खतरा मोबाइल आउँछ।
खाना लिएन मिलन।
हजुर, ए भित्र छ, निकाल्नु। ल निकाल्नु त, छिटो।
बराबरमा निकाल्नु।
छिटो निकाल्नु, छिटो। माथिल्लोमा होला ल, सानोमा। हो। ल
मलाई किन दिल्ला छ?
ल पहिला हजुरहरू दुईजनाको फोटो खिचिदिन्छ होइन, अनि पछि ग्रुपमा खिच्ने बेला अनि हुन्छ।
5-5 दर्ने। एकछिन उ गर कहिले।
जान्दैन होला, झन् भिडै होला यार। भिड त यहाँ भएको भयो प्रोटेक्टमा।
जस्तो बाटो हाने नि पुरा।
खै।
यी लिएन त हामीले।
मसँग त यहाँ झोलामै छ हौ।
त्यहाँको लगाइन होइन।
अहिले ल्याउनु भएन?
सिका सिका भएन त्यहाँ।
अहिले ल्याउनु होला।
अरे कहाँ होटलमा थियो, यहाँ हतार छ, त्यहाँ ट्याक्सी चलो दौडिहाल्यो।
ल जानु बिनु, फोटो खिच्दै गरौँ।
पानी आयो अझ झनै।
प्रोटेक्टमा हो। ल अन्त दिदी मोबाइल समात्नु एकछिन, क्यामेरा अहिले खिच्नु होला त। खिच्छ कि नै यो मोबाइल। यता पनि हेर्नु है, खिच्दाखेरि ढाड मात्रै देखियो।
काम लाग्छ।
इङ्ग्लिसवाला मात्र निस्क्यो त्रिभुवन त।
अलिक पछाडि हटाउने।
पछाडि फेरि कस्तो अर्को अर्को भयो क्या त। काका उता जानुहोस् त, हजुरको अनुहार आयो।
डिस्टर्ब गर्नु लाग्यो कि खाएर।
मान्छेको मोबाइलबाट हान्नु पऱ्यो।
भसक्क हुन्छ कि खै।
पछाडि।
ल यो समात्नु त।
ए मैले यता नहेरेको।
ल अब हजुर जानु, दुइटा खिच्छ, अझ पोज दिने हो कि केही?
ल।
खासै राम्रो त खिच्छ होइन क्या।
ल यो छाता छाता समाउ त।
हजुरकैबाट हो यो। ल अन्त फेरि अलिक कालो आयो। ल कस्तो आयो हेर्नु त। ल जानु अब हजुरको पालो। खै ल्याउनु त।
मलाई यो कसको यो?
ए उता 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 भेनाको।
ए म उसको।
त्यहाँबाट फोन गर्नुभयो उता त्यहाँ पर्खेको आलाले। भिङसिङ भिङसिङ फोटो खिच्न पनि गाह्रो छ यता त। अब कहाँ गयो? ल फेरि
यहाँ।
औ माला लगाउनु हुन्न खै? ए गादाहरू खाताहरू ल खै म लगाइदिन्छु, भिडियो पनि रेकर्ड गरिदिनु। ल हजुरले नि खिचिदिनु त एउटा। म अलि यता लगाइदिनु पऱ्यो च्याट्टै।
अगाडि जानु न फोटो खिच्नु भए।
यसो त
दिनु।
मेरो ब्याग कहिले नछुट्ने भयो। ल न समातिदिनु, रेकर्ड चाहिँ गर्नु है त्यहाँ।
तपाईँ तिमी के गर्यौ? ए लगान जाने हो नि। अहिले भर्खरै हो।
ए
हिँड्दै गर्नु, आउने आइहाल्छ।
छिटो गर्नु होइन, ढिला हुन्छ अहिले फेरि। डकुमेन्टेसनको अलिक गाह्रो खार हुन्छ अहिले फेरि। गरौँ मेरो झोला खै।
ए लौ झोला।
मोबाइल दिनु ल,
एकछिन एकछिन।
ए ढिला हुन लाग्छ। ए हुन्छ, जाउँ जाउँ।
भेनाको टिमहरू अगाडि बढिसकेको छ होइन।
दुईटा फोटो मात्र खिचेका यार।
दुईटा मात्र खोइ मैले खिचेको हो, ख्याचक ख्याचक खिच्नु पर्ने रहेछ होइन। खै कहाँ जानुभयो दिदी? दिदी मेरो साथ लगाइदिनु हुन्न दिदीले? यो लगाउने होइन दिदी?
खै एकछिन बाटो छोडिदिनु त यो।
सुन्नुभयो? खै त बाटो छोडिदिनु एकचोटि। ल भेना अब राम्रोसँग जानु होला होइन। अरू त के नै भन्न सकिन्छ र खै।
हालिदिनु त मेरो भएको।
म त फेरि ओरेको ओरै गर्न लाग्यो।
मामा आयो।
अब हामी अब एकछिनपछि भेटौँला। हामी पनि अब यहाँ त च्यातिनु पर्ने बेला भइसकेको छ। उहाँहरू चाहिँ कता जाने रे तपाईँहरू? ललितपुर होइन, लगनखेलतिर जाने रे ठ्याक्क।
लगनखेलतिर।
म चाहिँ अब यसो जानुपर्छ।
मेरो पनि अब
हजुर
भोलिको फ्लाइट छ।
त्यहाँ पनि आउनुपर्छ कि रुन?
घरतिर
ल ल ल जाउँ है त।
ल
अनि त म पनि त्यहाँबाट काट्नु पऱ्यो जेब्राको रास्ता। अब दिदी र यता दाइ पर्नुहुन्छ कि के पर्नुहुन्छ अब?
होइन भाइ,
कति वर्ष
म त कति 22 पुग्नु लाग्यो त।
दाइ परिहाल्यो नि।
ए हो,
म बल्ल 20 पुग्न लाग्छु रियलको भन्यो भने।
मेरो मामाको छोरा हो।
ए मामाको छोरा? मामाको छोराको सानो के लाग्छ? भेना ए जेठान ज्वाइँ केही?
उनको बुवालाई चाहिँ के भन्छ?
अङ्कल।
अङ्कल।
अङ्कल भनेपछि उनको त के अरे भाइ पऱ्यो होइन। त्यस्तै हो न त, मैले के भन्ने,
अब खै के भन्ने अब।
फुपूको चाहिँ हो नि होइन, ज्वाइँ चाहिँ भेना होला,
त्यस्तै जेठान ज्वाइँ के पर्छ कि होइन?
ज्वाइँ नै होला भन्ने,
ल ल जाने ल ढोकाउनु है।
जेठो होइन र भेना भन्नलाई।
अब भोलि भोलि ल ल ल ल ल ल हुन्छ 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 ल हुन्छ ल राम्रोसँग जानु ल बाई।
अनि यो ठिक नै हो। राम्ररी जाऊ ल, म भोलि जान्छु अब। कि बोलाएको छोड्न आउने कि भोलि? ल। ल।
ल म पनि गएँ ल गाइजहरू। गाइजहरू म चाहिँ भेनालाई पुऱ्याएर पनि आइसकेको छु होइन। अब दिदी पनि भावुक हुनुभएको थियो एकछिन, के गर्ने अब यस्तै छ परिस्थिति होइन, जानै पर्ने रहेछ कि विदेश फेरि के हो के हो। त्यो अब भावुक भएको भिडियो नहाल्नु भन्नुभएको थियो दिदीले, अनि दिदीले आफूले पनि फिट फिट गराइदिनु भयो होइन, उडाइ डिलिट गर्नुभएछ। अनि अब नहाल्नु भनेपछि हाल्न नि हाल्दैन म, त्यो चाहिँ अलि इमोसनल पनि धेरै हाल्नुहुन्न भन्नुभयो कि। सो त्यही हो, अब भेनाको यात्रा अब शुभ रहोस् भन्ने होइन, त्यही त हो। शुभयात्रा भेनालाई, अब राम्रोसँग जानु होला। यसो अब विदेशको ठाउँ हो, अब बाहिरी ठाउँ हो, के हुन्छ कस्तो हुन्छ होइन। अब त्यही हो। अब आजको ब्लग के कस्तो लाग्यो भन्नु होला यसो कमेन्ट सेक्सनमा। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला भन्दै अब यतै ब्लग इन गर्छु। हस्त, धन्यवाद।